अब भाइ बहिनीहरू, ग्रुप सीमा केही क्वेसनहरू आयो। अब यो ग्रुप सी र ग्रुप डी का क्वेसनहरूको बारेमा मैले लेख्ने तरिकाहरू भाइ बहिनीहरूलाई भन्छु, तपाईँहरूले त्यसलाई त्यही अनुसार प्र्याक्टिस गर्नुहोस्। जस्तै यसलाई हामीले लामो उत्तर आउने प्रश्नहरू भनेर भनेको छ। रानी मौरीको बनोट सहित चित्र बनाउनुहोस् भनेको छ। त्यहाँ रानी मौरी, भाले मौरी र कर्मी मौरीको चित्र छ बुकमा। त्यहाँ दिएको चित्रमध्ये रानी मौरी अरूभन्दा लाम्चो छ, अरूभन्दा अलि ठुलो छ, लामो आकारको छ, त्यो चाहिँ चित्र बनाइदिने हो। त्यसमा रानी मौरीको चित्र बनाउने, चित्र बनाउँदा दुई तिनवटा कुराहरू जस्तै ख्याल गर्नुपर्छ। टाउको, छाती, पेट छुट्याएर स्पष्ट देखाइदिनुपर्छ। त्यसमा दुई जोडा पखेटा र तीन जोडा खुट्टा देखाइदिनुपर्छ र त्यो जुन शरीर छ त्यो शरीर खण्ड खण्ड परेको पनि भाग देखाइदिनुपर्छ। त्यो देखाइदिएर नाम लेखिदिए पुग्छ। यसरी रानी मौरीको चित्र बनाउने र त्यसको नामाङ्कन गर्ने, टाउको, छाती, पेट छुट्याइदिने, अनि त्यसपछि पखेटा र खुट्टा पनि बनाइदिने। त्यति गर्नुभयो भने यो चित्र पुरा हुन्छ। यसलाई भाइ बहिनीहरूले प्र्याक्टिस गर्नुपर्छ। यहाँ चित्र हेरेर मात्र पनि हुँदैन, आफैले प्र्याक्टिस गरेर यो चित्र बनाउने कोसिस गर्नु हुनेछ भन्ने म विश्वास गर्छु। अब अर्को क्वेसनमा जाउँ। रानी मौरी, भाले मौरी र कर्मी मौरीका एक एकवटा मुख्य कार्य लेख्नुहोस्। भाइ बहिनीहरूले बुझिहाल्नुभयो। माथि हामीले रानी मौरीका दुई कार्य, कर्मी मौरीका दुई कार्य, भाले मौरीको मुख्य कार्य भनेर पढिसकेका छौँ। 1 नम्बर र 2 नम्बर अथवा एक अङ्कबार 1 र अङ्कबार 2 आउने जुन क्वेसनहरू पढ्नुभयो, तिनै पढेका क्वेसनहरूलाई फेरि यहाँ एकै ठाउँमा लेख्ने, एकै ठाउँमा सोधेको मात्रै हो। यो तपाईँहरूले माथि पढिसकेका क्वेसनलाई यहाँ क्वेसनको रूपमा दियो। यो मोडेल क्वेसन भावनाले यसरी दिएको हो। रानी मौरी, भाले मौरी र कर्मी मौरीका एक एकवटा मुख्य कार्य लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् त, रानी मौरीको मुख्य काम भनेको छ फुल पार्नु। भाले मौरीको मुख्य काम रानी मौरीलाई गर्भाधान गराउनु। कर्मी मौरीको मुख्य काम गोलाको रक्षा गर्नु अथवा सम्पूर्ण जुन समूह छ मौरीहरूको रक्षा गर्नु। र यसलाई लेख्दाखेरि भाइ बहिनीहरूले एक एकवटा कार्य अलग अलग गरेर लेख्नुहोला। रानी मौरीको कार्य भनेर लेख्नुहोस् अनि ट्याक्क दिनुहोस्। अनि भाले मौरीका कार्य भन्नुहोस्, मुख्य कार्य भनेर लेख्नुहोस्, कर्मी मौरीका कार्य भनेर लेख्नुहोस्। माथि लेखेकै कार्यहरू यहाँ पोइन्टमा लेखिदिने मात्रै हो। त्यसो गर्दा पनि हुन्छ, अथवा रानी मौरी, भाले मौरी र कर्मी मौरीका कार्यहरू क्रमशः निम्नानुसार छन् भनेर सबै कामहरू पहिले रानीको लेख्ने, त्यसपछि भालेको लेख्ने, त्यसपछि कर्मी मौरीको लेख्ने। बुझिसक्नुभयो होला। रानी मौरीको मुख्य काम फुल पार्नु, भाले मौरीको मुख्य काम रानीलाई गर्भाधान गराउनु र कर्मी मौरीको मुख्य काम गोलाको सुरक्षा गर्नु। बुझ्नुभयो भने त भाइ बहिनीहरू, यो हामी अहिले लागिरहेछौँ अङ्कभार 3 हुने क्वेसनमा। अब अर्को क्वेसन छ, कर्मी मौरीका कुनै 3 विशेषता लेख्नुहोस्। अब कर्मी मौरीका कुनै 3 विशेषता भन्ने बित्तिकै नामबाटै पनि हामीले कर्मी मौरी सबैभन्दा कर्मशील मौरी हो, सबैभन्दा बढी काम गर्ने मौरी हो। त्यही भएर पहिलो विशेषता नै हामीले के लेख्छौँ भने भाले मौरी, रानी मौरी र कर्मी मौरी मध्ये सबैभन्दा बढी काम गर्ने मौरी कर्मी मौरी हो। 2 नम्बर, कर्मी मौरीले गोलाको सुरक्षा गर्छ। कर्मी मौरी, अब विशेषता भने हुनाले हामीले कर्मी मौरीको आकारलाई पनि लेख्न सकिन्छ। कर्मी मौरी रानी मौरी र भाले मौरी भन्दा पनि साना हुन्छन्, अथवा तिनै प्रकारका मौरीमा सबभन्दा सानो आकारको मौरी कर्मी मौरी हो। तिनवटा विशेषता भइहाल्यो। अब यसका कार्यहरूलाई पनि हामीले त्यसलाई देखाउन सक्छौँ। बुझ्नुभयो नि? कर्मी मौरीका 3 विशेषताहरू भन्यो भने कार्यहरू पनि यसमा मिल्छ। विशेषताहरू भन्नाले अरूको भन्दा अलिक फरक हुने काम के हो त्यो कुरालाई अलिक फोकस गर्ने कोसिस हामीले गर्नुपर्छ। जस्तै सबैभन्दा बढी काम गर्ने यो अरूभन्दा फरक हो, अरूभन्दा सानो छ, तिनटैमा यो सानो छ, त्यस कारण यो फरक भयो। अनि यसले अझ अर्को हामीले विशेषतामा के पनि लेख्न सक्छौँ भने यो जुन लार्भा अवस्था छ, लार्भा अवस्थामा भएको मौरीहरूको खानेकुराहरू यसले फुलको रसहरू चुसेर ल्याइदिन्छ अथवा खानेकुराहरूको जुटाइदिने काम गर्छ भन्दा पनि हुन्छ। तर कर्मी मौरीका विशेषता भन्नु, कार्य भन्नु उस्तै कुरा हो, तर अलिकति आफूले लेख्दाखेरि कामलाई फोकस गर्ने र उसको विशेषता जनाउने कुरालाई फोकस गर्ने कुरालाई मात्रै अलिकति फरक पारेर लेख्नु पर्यो। त्यसरी ध्यान दिनुपर्छ भाइ बहिनीहरूले। अब हामी अर्को क्वेसनमा जान्छौँ। मौरीका कुनै तीन उपयोगिता लेख्नुहोस्। मौरीका कुनै तीन उपयोगिता भन्ने बित्तिकै भाइ बहिनीहरूले माथि हामीले मौरीका दुई फाइदाहरू, विशेषताहरू भनेर पढ्यौँ ग्रुप बीका कोही उत्तरहरूमा, तिनै उत्तरहरूलाई मिलाइदिनुहोस्। मौरीका कुनै तीन उपयोगिता भनेपछि एउटा त त्यही उपयोगिता भइहाल्यो, मौरीबाट पौष्टिक तत्त्वयुक्त मह प्राप्त गर्न सकिन्छ। दोस्रो हुन्छ भाइ बहिनीहरू, महलाई बेचेर आर्थिक लाभ लिन सकिन्छ। तेस्रो के हुन्छ भने जस्तै अर्को उपयोगिता हामीले के गर्न सक्छौँ भने जस्तै मौरीलाई नै हामीले बिक्री वितरण गरेर एउटा त मह उत्पादन गरेर बिक्री वितरण गर्न सकिन्छ। अर्को व्यावसायिक रूपमा मौरी खेती गरेर मौरीको घार नै बेच्न सकिन्छ क्या, मौरीहरूलाई नै बेच्न सकिन्छ। यसरी मौरीका तीन उपयोगिताहरू हुन्छन्। हामीले लिने उपयोगिता के के हुन्, हामीले लिने फाइदाहरू के के हुन्, त्यो कुरालाई मौरीका उपयोगितामा लगेर जोड दिने। अब अर्को क्वेसन हेर्नुहोस्, महका कुनै तीन उपयोगिता अथवा फाइदा लेख्नुहोस्। मह भनेको मौरीबाट उत्पादन हुने महको तीनटा उपयोगिता अथवा फाइदा लेख्नुहोस् भनेको छ। महका तीन उपयोगिता अथवा फाइदा, पहिलो नम्बर त हामीले माथि पढिसक्यौँ, ग्रुप बीमा पढेका दुईटा कुराहरू, पौष्टिक तत्त्वयुक्त पदार्थ प्राप्त हुन्छ। दोस्रो, पौष्टिक तत्त्वयुक्त पदार्थलाई बिक्री वितरण गरेर आर्थिक लाभ लिन सकिन्छ। अर्को, महलाई विभिन्न प्रकारका आयुर्वेदिक औषधिहरूको रूपमा प्रयोग गर्न सकिन्छ। महलाई औषधिकै रूपमा बिक्री वितरण गर्न सकिन्छ अथवा औषधिको कच्चा पदार्थको रूपमा, आयुर्वेदिक औषधिहरूले कच्चा पदार्थको रूपमा महलाई प्रयोग गर्ने गर्छन्। त्यही भएर महको उपयोगिता लेख भन्यो भने महलाई हामीले कहाँ युज गर्छौँ, कहाँबाट हामीले त्यसलाई फाइदा लिन्छौँ, कहाँ उपयोग गरेर के फाइदा लिन्छौँ, तिनै कुरालाई बुँदागत बनाएर लेख्ने हो। र यस्तो कुरामा भाइ बहिनीहरूले मौलिक कुराहरूलाई जोड दिनुपर्छ, आफूले पनि यस्ता कुराहरू मिलाएर लेख्ने कोसिस गर्नुपर्छ। अब अर्को प्रश्नमा हामी छलफल गर्छौँ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, हामी ग्रुप डीमा छलफल गर्दैछौँ। यो ग्रुप डी भनेको सबैभन्दा धेरै नम्बर आउने प्रश्न हो। अब जस्तै भन्नाले यो 4 अङ्कको, प्रत्येक प्रश्नको 4 अङ्क हुन्छ र यो 4 अङ्कको क्वेसन जम्मा 4वटा आउँछन् होल विज्ञान सब्जेक्टमा। त्यसकारण अब यो यही पाठबाट आउँछ भन्ने हुँदैन, तर यो पाठबाट आउन सक्ने क्वेसन कुन हुनसक्छ, यसबाट आउने मोडल क्वेसन कस्तो टाइपको हुनसक्छ भन्ने चाहिँ हामीले यहाँ पढ्दैछौँ। किनभने 4 × 4 16 नम्बर हुन्छ। त्यो 16 नम्बर पुर्याउनको लागि हाम्रो होल च्याप्टरबाट मिलाएर आउने हो क्वेसनहरू। यसबाट आउन सक्ने क्वेसनहरू भाइ बहिनीहरू हेर्नुहोस् त, जस्तै मौरी पालनका कुनै 4 फाइदा लेख्नुहोस्। अब यहाँ भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के आयो भने मौरी पालनका कुनै चार फाइदा। अब माथि 3 फाइदा हुने थियो, अहिले 4 फाइदा भयो, एउटा थप दिनुहोस्, केही फरक पर्दैन। त्यही अहिले मैले भने जस्तै पौष्टिक तत्त्वयुक्त पदार्थ मह प्राप्त हुन्छ, आर्थिक लाभ लिन सकिन्छ। अब हामीले महलाई बिक्री वितरण गरेर आर्थिक लाभ लिन सक्छौँ, औषधिको रूपमा प्रयोग गर्न सक्छौँ, होइन, आयुर्वेदिक औषधिहरूको रूपमा प्रयोग गर्न सकिने, कच्चा पदार्थको रूपमा प्रयोग गर्न सक्छौँ, अथवा महलाई हामीले विभिन्न परिकारहरू बनाएर, विभिन्न परिकार बनाएर हामीले घरमा खाना हाम्रो जुन खानाको आवश्यकतालाई परिपूर्ति गर्न सक्छौँ। एक त खानेकुराहरूमा हामीले यसलाई मिलाएर युज गर्न सक्छौँ। त्यस्ता कुराहरूलाई 4वटा पोइन्टमा लेखिदिनुहोस्। माथि हामीले दुईवटा तिनवटा पोइन्टमा पढाएको थियौँ भने यहाँ 4वटा पोइन्टमा लेखिदिनुहोस्। यो चाहिँ 4 नम्बरको क्वेसनलाई त्यसले समेट्छ। अब अर्को क्वेसन छ, मौरीको जीवनचक्र चित्रसहित बयान गर्नुहोस्। अब यो पनि मौरीको जीवनचक्रको चित्र बनाउने, फुल, लार्भा, प्युपा, वयस्क। हामीले जुन अगाडि अभ्यासमा पढ्यौँ त्यो पढेका कुराहरूलाई समेत यहाँ हामीले लेख्नुपर्ने हुन्छ। यस्तोमा चित्र पहिले बनाउने, चित्र बनाइसकेपछि त्यो बनिसकेको चित्रको बारेमा हामीले जे चित्र बनाएको छौँ त्यो चित्रमा केही कुराहरू लेख्ने, जस्तै फुलको बारेमा लेख्नु पर्यो, यसले 3000वटासम्म फुल पार्छ भनेर लेखिदिने, लार्भा अवस्था यो खन्चुवा अवस्था हो भनेर लेखिदिने, प्युपा अवस्था यो निष्क्रिय भएर बस्ने अवस्था हो भनेर लेख्ने, अनि वयस्क अवस्था यो चाहिँ अन्तिम अवस्था हो, यो वयस्क भएर यसको पखेटाहरू सुकेपछि यो उड्न सक्छ भनेर लेख्ने।
त्यस्तो त्यो सामान्य त्यसको थोरै परिचयसहित जीवनचक्रको चित्र बनाउने, त्यहाँ बयान गर्नाले फेरि धेरै लामो लेख्नु पर्दैन। त्यसको हामीले जीवनचक्रमा जुन जुन चरणहरूको बारेमा व्याख्या गर्छौँ त्यो चरणहरूको बारेमा थोरै कुराहरू प्रष्ट पार्ने कोसिस गर्नुपर्छ। यो अन्तिम प्रश्नमा भाइ बहिनीहरू, मौरीको चाकामा रहेका भाले कोष, पोथी कोष र कर्मी कोषमा फुलहरू छन्। ती फुलहरू कस्तो अवस्थामा भाले, कस्तो कस्तो कोषबाट भाले, कस्तो कोषबाट रानी र कस्तो कोषबाट कर्मी मौरी विकसित हुन्छन् भनेर सोधेको क्वेसन हो। त्यहाँ क्वेसनमा थोरै मिस्टेक भएको छ लेखाइमा। अब यसको अर्थ कस्तो हो भने भाले कोषबाट भाले, रानी कोषबाट रानी र कर्मी कोषबाट कर्मी निस्कन्छ भन्ने हामीले माथि पढिसक्यौँ। त्यसलाई अलिकति लामो बनाएर सोधेको मात्रै हो। त्यस्तो हामीले माथि पढेका जुन बुँदाहरू छन् त्यो बुँदाहरूलाई यहाँ अलग अलग छुट्याइदिँदा हुन्छ, त्यसले खासै फरक पार्दैन। अब यो ग्रुप डीमा मैले भनिहालेँ भाइ बहिनीहरूलाई 4 नम्बरले अङ्कबार 4 भएका क्वेसनहरू आउने हो र होल बुकबाट जम्मा 4वटा क्वेसन आउने हो एसईईमा। त्यही भएर यही पाठबाट आउँछ भन्ने त्यस्तो कन्फर्म हुँदैन, तर आउँदाखेरि 4 नम्बरलाई समेट्ने गरी यस्ता क्वेसनहरू आउन सक्छन् भन्ने हो। यसरी हाम्रो यो मौरी भन्ने पाठबाट जुन अभ्यास छ त्यो अभ्यासमा एसईईमा आउन सक्ने जुन क्वेसनहरू छ त्यो क्वेसनहरू सबैलाई समेट्ने गरी हामीले अभ्यासको बारेमा छलफल गऱ्यौँ। भाइ बहिनीहरूले यो अभ्यासलाई निरन्तर अभ्यास घरमा गर्नुभयो भने, प्र्याक्टिस गर्नुभयो भने त्यो प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्छ, तपाईँहरू पर्फेक्ट हुनुहुनेछ र यो सबै प्रश्न उत्तरहरूलाई सजिलैसँग गर्न सक्नुहुनेछ भन्ने।